सोमबार लन्डनस्थित आइसिएस एक्सचेन्जको कोमेक्स डिभिजनमा बिहानी कारोबारमा अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुड फ्युचर्सको भाउ प्रति ब्यारल $6.24ले बढेर $66.46को उच्च बिन्दुमा पुगेको थियो। यो अघिल्लो दिनको तुलनामा $6.24 बढी हो। न्युयोर्क मर्कान्टाइल एक्सचेन्जको कोमेक्स डिभिजनमा अमेरिकी benchmark West Texas Intermediate crude फ्युचर्सको भाउ पनि 9.28% अर्थात् $5.09ले बढेर प्रति ब्यारल $59.94सम्म उक्लिएको थियो। शनिबार भएको दुईवटा ड्रोन आक्रमणमा साउदी अरेबियाले तेल कम्पनी साउदी अरबको अब्याकमा रहेको तेल प्रशोधन केन्द्र र खुराइस नजिकै रहेको आयल फिल्डमा क्षति पुगेको थियो। सो क्षतिका कारण साउदीको दैनिक तेल उत्पादनमा दैनिक 47 लाख ब्यारल कटौती भएको छ। अब्क्याकको तेल प्रशोधन केन्द्र विश्वको सबैभन्दा ठूलो तेल प्रशोधन केन्द्र हो। यो केन्द्रको प्रशोधन क्षमता दैनिक 70 लाख ब्यारल रहेको छ। खुर्साइस आइल फिल्डबाट दैनिक 15 लाख ब्यारल तेल उत्पादन हुन्छ। सो घटनाले बजारमा पर्ने प्रभाव स्थायी भए पनि यसले बियरिस चक्रबाट बजारलाई टाढा लैजाने, जोखिम प्रिमियम बढाउने र सर्ट पोजिसनमा बसेर कारोबार गर्ने प्रवृत्ति बढाउने एसएनडिपी ग्लोबल प्लाट्स एनालाइटिक्सले जनाएको छ।